नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको भिडियोमा केही न्युज अपडेटहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आजको भिडियोमा के चर्चा गर्छु भन्दा लिग 2 का अब नेपालमा हुन लागिरहेको सिरिज के अनिश्चित बन्दैछ, के नेपालमा हुन लागेका खेलहरू अनिश्चित हुनेछन्, के नेपालसँग खेल्नको लागि युएई र ओमान जस्ता टोलीहरू नेपाल आउन कठिन बनिरहेको छ? यदि यो सिरिज भएन भने, यो सिरिज यदि रद्द हुन्छ भने नेपाललाई यति ठूलो झट्का लाग्नेछ, यति ठूलो घाटा हुनेछ, यो बारेमा पनि मैले भिडियोमा बताउनेछु भने सन्दीप लामिछानेको लागि केही गुड न्युजहरू पनि रहेको छ। दर्शक महानुभावहरू, यी विषयहरूमा भिडियोमा चर्चा रहनेछन्, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। दर्शक महानुभावहरू, लिग 2 का खेलहरू 10 मार्चबाट नेपालमा हुन लागिरहेको छ। यो खेल अनिश्चित बन्दै गएको भनेर यति बेला सामाजिक सञ्जालहरू र विभिन्न मिडियाहरूले पनि चर्चा गरेका छन्। युएईको हवाई क्षेत्र अस्थायी रूपमा बन्द भएपछि 10 मार्चदेखि नेपालमा आयोजना हुन लागिरहेको विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा युएईको टोलीको सहभागिता अनिश्चित बनेको छ। यद्यपि ओमानमा पनि यस्तो खालको विषम परिस्थिति आइरहेको छ, तर ओमानमा भने त्यति समस्या नभएको र युएईमा भने समस्या देखिएको भनेर अहिले जानकारी प्राप्त भएको छ। हवाई यात्रा व्यवस्थापनमा देखिएको समस्याको कारणले गर्दा टोली समयमै नेपाल आइपुग्न नसक्ने भनेर पनि जानकारी प्राप्त भएको छ भने त्यसैले गर्दाखेरि यो अन्यलता थपिएको छ कि यो सिरिजमा युएईको टोलीले सहभागिता जनाउँछ। यदि युएईको टोलीले सहभागिता जनाउँदैन भने अन्य कुन टोलीले खेल्न सक्छ अथवा यो सिरिज नै क्यान्सल हुन्छ, यहाँबाट अंक बाँड्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना बढी देखिएको छ। दर्शकवृन्द, यस सिरिजमा नेपालले 14 र 20 मार्चमा युएईसँग खेल्ने तालिका रहेको छ। यस्तै 10 र 16 मार्चमा भने नेपालले ओमानसँग खेल्ने तालिका रहेको छ। दर्शकवृन्द, त्यस्तै गरी खेलहरू कृतिपुर स्थित त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा सञ्चालन हुने तय पनि भइसकेको छ। लिग 2 को हालसम्मको अवस्था अनुसार नेपाल तालिकाको 7औं स्थानमा छ, युएई 8औं स्थानमा रहेको छ भने लगातार अंकहरू जोड्न नसक्दा टोली अहिले दबावमा पनि देखिएको छ। त्यो कारणले गर्दा अहिले यो नेपालमा हुन लागिरहेको सिरिजले नेपाललाई फाइदा हुने थियो। यहाँबाट 4 खेलमा 4 जित निकाल्न सकेको खण्डमा नेपालले ओडीआई स्टाटस सजिलै बचाउन सक्थ्यो। अगाडिको खेलहरूमा अझै राम्रो अवस्थामा नेपाल क्रिकेट टिम पोइन्ट्स टेबलमा पनि पुग्न सक्थ्यो भन्ने धेरै समर्थकहरूको धारणा पनि रहेको छ। नेपालसँग खेल्न लागेको ओमानले भने 20 खेल पूरा गर्दा 11 जित निकालेको छ र 7 खेलमा पराजित भएको ओमान 2 खेल बराबरीमा टुङ्गाएको थियो भने 24 अङ्कसहित अहिले ओमान तालिकाको चौथो स्थानमा यथावत छ। यता युएईको प्रदर्शन भने नेपालको भन्दा पनि खराब अवस्थामा छ, सन्तोषजनक त्यति छैन। जारी लिग 2 मा उसको नतिजा निकै नै कमजोर देखिएको छ, जसका कारण तालिकाको अहिले पुछारमा रहेको छ दर्शक महानुभावहरू। र यस्तो अवस्थामा नेपाल र युएईको लगभग दूरी त्यति टाढा छैन, अन्य टिमहरूको भने निकै नै टाढा रहेको छ दूरी नेपालबाट दर्शक महानुभावहरू। त्यो कारणले गर्दा अहिले यो नेपालमा हुने सिरिजमा नेपालले फाइदा उठाउनु पर्ने थियो, तर यस्तो विषम परिस्थितिले गर्दा अब के युएई नेपाल आउन सक्छ? यदि ओमान युएई नेपाल आउने तालिका भएन भने के हुन सक्छ त? नेपाललाई के घाटा हुन सक्छ या फाइदा हुन सक्छ अथवा कसरी नतिजा निकालिनेछ भन्ने विषयमा पनि धेरैले चर्चा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ युएई र ओमान समयमै नेपाल आउन नसक्दाखेरि चाहिँ यो सिरिज अलिकति सर्न सक्छ, टाइमिङ आइसिसीले परिवर्तन गर्न सक्छ। यो नेपाल क्रिकेट संघ क्यानले गर्ने निर्णय होइन, यो आइसिसीले गर्नुपर्ने निर्णय हो। त्यो कारणले गर्दाखेरि चाहिँ आइसिसीले पक्कै पनि नेपाललाई पनि फाइदा हुने निर्णय गर्न सक्नेछ। जहाँसम्म मलाई लाग्छ आइसिसीले केही समय पछाडि सार्न सक्नेछ। यो परिस्थितिबाट गुज्रिरहेको छ। युएई ओमानको हवाई क्षेत्र पूर्ण रूपमा खुलिसकेपछि अस्थायी रूपमा अहिले बन्द भएका छन्। अवस्थाहरू सामान्य भइसकेपछि केही समय पछाडि सारेर त्यो सिरिज गराउन सक्छ नेपालमा नै भन्ने चाहिँ मलाई लाग्छ दर्शक महानुभावहरू। र अर्को कुरा के छ भन्दाखेरि यदि आइसिसीले चाहने हो भने यो प्रतियोगिता रद्द पनि गर्न सक्नेछ। यहाँबाट सबै टिमहरूले दुई दुई अङ्क प्राप्त गर्न पनि सक्नेछन् दर्शक महानुभावहरू। किन भन्दाखेरि आइसिसीको अन्य सेड्युलहरू पनि रहेको छ, त्यो कारणले गर्दा समयमै हुन सकेन भने यहाँबाट रद्द भएर दुई दुई अङ्क सबै टिमहरूले प्राप्त गर्न सक्नेछन् जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू। यस्तो भयो भने नेपाललाई कति घाटा हुन्छ, कति फाइदा हुन्छ? धेरैजनाले नेपाललाई यस्तो भयो भने त डुब्छ, नेपाललाई फाइदा छैन, नेपालको लागि त घाटा हुन्छ भन्नुभएको छ भने कतिपयले फाइदा पनि हुन्छ, नेपालले जित्ने होइन गरे 2 अङ्क त कम्तीमा पायो भनेर पनि धेरैजनाले भन्नुभएको छ। तर मलाई के लाग्छ भने नेपाल क्रिकेट टिमलाई यस्तो अवस्था आउनु भनेको एकदमै ठूलो घाटा हो। यो घाटाले नेपाल क्रिकेट टिमको ओडीआई स्ट्याटस पनि धरापमा पर्न सक्ने सम्भावना निम्त्याउन सक्नेछ दर्शक महानुभावहरू। किन भन्नुहुन्छ भने यहाँबाट नेपाल क्रिकेट टिमले 4 खेलमा 4 जित निकाल्दै 8 अङ्कसहित 20 अङ्कमा पुग्ने हो पोइन्ट्स टेबलमा, त्यो लक्ष्य छ नेपाल क्रिकेट टिमको। तर अङ्क बाँड्न बित्तिकै त नेपाल क्रिकेट टिमको 12 4 16 अङ्क हुनेछ। 16 अङ्कले अगाडि जान अन्य खेलहरूमा पनि धेरै दबाव आउन सक्नेछ। नेपाल क्रिकेट टिमलाई यो घरेलु मैदानको फाइदा चाहिँ घाटामा परिणत हुनेछ दर्शक महानुभावहरू। यो नेपालको लागि एकदमै दुर्भाग्य हुन जानेछ यस्तो भएको खण्डमा। यस्तो नहोस्, सबैले कामना गरौँ आइसिसीले सकेसम्म समय मिलाएर नै गरोस् र इमर्जेन्सी च्याटरबाट युएको टिम अथवा ओमानको टिम नेपाल आउन सक्ने वातावरण चाहिँ मिलाउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यो विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, क्रिकेट मैदान बाहिरको संघर्ष र मेहनतले फेरि एउटा नयाँ आशा जन्माएको छ। नेपाल क्रिकेट टिमका स्टार लेग स्पिनर सन्दीप लामिछाने दर्शक महानुभावहरू द 100 2026 को अक्सन सर्ट लिस्टमा पर्न सफल भएका छन्। यो नेपाली समर्थक र सन्दीप लामिछानेको फ्यान्सहरूको लागि खुसीको खबर पनि रहेको छ। उनले फेरि अन्तर्राष्ट्रिय लिगहरूमा कमब्याक गर्ने सोचमा रहिरहेका छन्। सन्दीप लामिछानेको समर्थकको विश्वास पनि रहेको छ कि द 100मा उनी फेरि अनुबन्ध हुन सक्नेछन् कुनै न कुनै टिममा। समय जसोसुकै होस्, प्रतिभाले एक दिन आफ्नो स्थान पाउँछ भन्ने भनाइले चाहिँ सार्थकता पाउन पनि सक्नेछ जस्तो लाग्छ। मार्च 11 र 12 मा यसको अक्सन हुनेछ दर्शक महानुभावहरू, यानि कि द 100 लिगको यो इङ्ल्यान्डको लिग रहेको छ, जहाँ नेपालबाट एक स्टार सन्दीप लामिछाने मात्रै छन्। उनी सर्ट लिस्टमा पनि परेका छन्। लगभग 200 जनाको सर्ट लिस्टमा उनी पनि अटाउन सफल भएका छन्। अब हेरौं कुन टिमले उनलाई अनुबन्ध गर्न सक्नेछ या अक्सनबाट उनी अनुबन्ध हुने छैनन् या हुनेछन्। त्यसको लागि भने हामीले 11 र 12 मार्चको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यहाँ अक्सन हुनेछ। 31,000 पाउन्डमा उनले आफ्नो नाम त्यहाँ समावेश गराएका छन्। दर्शक महानुभावहरू, हेरौं यो 31,000 पाउन्ड खर्च गर्दै कसले सन्दीप लामिछानेलाई आफ्नो टिममा अनुबन्ध गर्न सक्नेछ। अनुबन्ध हुन सक्लान् त? पछिल्लो समयमा त्यति लयमा पनि सन्दीप लामिछाने देखिएका छैनन्, तर विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेलमा भने शानदार लयमा सन्दीप लामिछाने देखिएका थिए। त्यसै खेलले प्रभावित भएर कुनै न कुनै टिमले उनलाई अनुबन्ध गर्छ कि भन्ने समर्थकहरूको आशा रहेको छ। त्यो आशा पूर्ण रूपमा निराशामा परिणत नहोस्, हाम्रो तर्फबाट यही शुभकामना छ। बेस्ट अफ लक सन्दीप लामिछाने, अनुबन्ध हुन सकुन्। हाम्रो तर्फबाट पनि तपाईँहरूले पनि बेस्ट अफ लक भनिदिनु होला। दर्शक महानुभावहरू, के सन्दीप लामिछाने द 100मा अनुबन्ध हुन सक्लान्? तपाईँको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला दर्शक वृन्द। र एउटा अर्को कुरा के छ भन्दाखेरि दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले किन सिरिज गराउँदैन भनेर भन्नुभएको छ धेरैजनाले। विश्वकप लिग 2 का म्याचहरूभन्दा अगाडि सिरिज गराउनु पर्ने, ओडीआई अभ्यासहरू हुनुपर्ने हो। नेपालकै अर्को टिम बनाएर पनि नेपालका प्रमुख खेलाडीहरूले अभ्यास खेल्नुपर्ने आवश्यकता देखिन्छ। किन भन्दाखेरि नेपाल क्रिकेट टिमले यदि यसो नगरेको खण्डमा युएई, ओमान जस्तो बलियो टिमहरूलाई पाखा लगाउन अलिकति गाह्रै पर्न सक्नेछ। त्यो पनि मुलपानी क्रिकेट मैदानमा पनि नेपाल क्रिकेट टिमले खेल्नुपर्नेछ। त्यसैले पनि त्यहाँ सुझबुझका साथ नेपाल क्रिकेट संघ can, Nepal cricket team म्यानेजमेन्टले यो सिरिज चाहिँ अर्गनाइज गर्नुपर्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यो विषयमा तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, छिमेकी राष्ट्र भारतले भने द्विपक्षीय श्रृङ्खला खेल्ने भएको छ। टेस्टदेखि ओडीआईसम्मका सबै खेलहरू अफगानिस्तानसँग खेल्छ। अफगानिस्तानलाई माथि पुर्याउनको लागि भारतले निकै नै ठूलो भूमिका खेल्छ, तर हाम्रो नेपालसँग सिरिज खेल्नको लागि भने जहिले पनि हिचकिचाहट गर्छ दर्शक महानुभावहरू, र अन्य देशहरू पनि नेपालसँग सिरिज खेल्नको लागि पक्कै पनि मान्दैनन्। नेपाल क्रिकेट संघ क्यानले त आग्रह गरिरहेको छ, प्रपोजलहरू तयार पारिरहेको छ, पठाइरहेको छ, अन्य देशहरूलाई आग्रह पनि गरिरहेको छ, टेस्ट नेसन राष्ट्रलाई, आफ्नो छिमेकी राष्ट्रहरूलाई, तर उनीहरूले नेपालसँग खेल्नको लागि, नेपालको क्रिकेटलाई अगाडि बढाउनको लागि अस्वीकार गर्दै आइरहेका छन् दर्शक महानुभावहरू। अहिले पनि तुरुन्तै विश्वकपपछि नेपाल क्रिकेट संघ क्यानले टेस्ट नेसन राष्ट्रहरूलाई प्रस्तावहरू राखेको छ, तर सिरिज खेल्नको लागि एग्री उनीहरू भइरहेका छैनन्। यदि नेपाल क्रिकेट संघ क्यानले मात्रै आग्रह गरेर हुने होइन, उनीहरू पनि एग्रीड हुनु पर्यो। त्यो कारणले गर्दाखेरि सिरिज हुन सकिरहेको छैन। यो कुराहरू हामी सबैले बुझ्न जरुरी छ दर्शक महानुभावहरू। त्यसै कारणले गर्दा सिरिज भइरहेको छैन। अब अहिले तत्काल भारतले ओडीआई सिरिजको लागि आफ्नो सेड्युल निकालिसकेको छ होइन, आफ्नो मेन टिमलाई लिएर अफगानिस्तानको टिमसँग सिरिज खेल्नको लागि, त्यो पनि ओडीआई सिरिज अझै आफ्नै घरेलु मैदानमा भारतले खेल्दैछ दर्शक महानुभावहरू। नेपालसँग भने ए टिम पनि पठाउन चाहँदैन। यस्तो खालको सोच हाम्रो छिमेकी राष्ट्रहरूको छ, टेस्ट नेसन राष्ट्रहरूको छ। अनि कहाँबाट हाम्रो क्रिकेटको विकास हुन्छ, कहाँबाट हाम्रो खेलाडीहरूले एक्सपोजर पाउँछन् भन्ने कुराहरूले चाहिँ अहिले चर्चा पाएको छ दर्शक महानुभावहरू। यो विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।